के छ हालखबर, के गर्दै हुनुहुन्छ बजारतिर?
बजार बाई सेल चल्दैछ, बजार घटाइ घटाइ छ, अलि तनाव तनाव छ, असारको सेलिङ प्रेसर छ। अब बजार यसो हेर्दाखेरि हाई क्याप धेरै तल झरिसके, लो क्याप माथि माथि बसे। अब त्यो भएर पोजिटिभ रूपले हेर्ने हो भने ब्याजदर पनि घट्दो छ। अस्ति अब गभर्नर अर्थमन्त्री दुइटैले सदनमा पनि अब मोनेटरी पोलिसीमा म केही कुरा ल्याउँछु भनेर बोलिरहेका पनि छन्। अब तपाईँले ब्याजदर घटे घटै छ। अब आजै हाम्रो च्यानलले पनि छाप्दै थियो लोन लिने मान्छे आएनन् भनेर। त्यो हुँदाखेरि पैसा जुट्ने वातावरणहरू पनि बन्दैछ। तर एउटा हाई क्याप नचल्नुमा चाहिँ जुन राष्ट्र ब्याङ्कले क्याप लगाइदियो ऋणमा, त्यसले गर्दा अलिकति हाई क्यापलाई समस्या भएको हो कि मान्छेसँग पैसा नभएर अलिकति त्यो देखिएको छ। तर त्यसलाई चाहिँ अब फन्ड म्यानेजमेन्टमा रिस्क वेटेडलाई 125बाट 100मा झार्ने र क्यापलाई हटाउने बित्तिकै बजारमा एउटा राम्रै मुभ आउँछ, जुन कुरा गभर्नर र अर्थमन्त्री पनि बोलिरहेछन्। अब हेर्दाखेरि 1950-52को सपोर्ट देखिए पनि त्यतिसम्म चाहिँ नजाला कि भनेर चाहिँ म 2000 बाटै बजार फर्केला भन्ने आश गर्छु।
जस्तो अहिलेको करेन्ट स्ट्याटस हेर्दा यो त ओभरअल भयो, इकोनोमीदेखि लिएर मौद्रिक नीतिका गतसम्म कुराहरू पनि भए, तर ओभरअलमा हेर्दाखेरिमा अहिलेको बजार ठ्याक्क कहाँनिर छ?
अहिले अब हेर्दाखेरि एकुमुलेसन जोनै देखिन्छ होइन। अब अहिले अब ब्याजदर घट्दो क्रममा हुनु र सबै स्टकहरू बिस्तारै बिस्तारै बढ्दै जानु, सेक्टर रोटेट भइरहनु होइन, पालै पालो खालि एउटा हाई क्यापहरू चल्न सकेको छैन फन्ड म्यानेजमेन्टको कारणले। अब त्यो चल्ने बित्तिकै एउटा बुलिस यात्रा सुरु होला भन्ने आशमा छौँ हामी पनि होइन।
जस्तो बुल आउनभन्दा अगाडि यस्तै खालको बिहेभियरहरू हामीले देख्ने हो बजारमा।
अब यो अहिले अब इन्डिकेटरहरूले पनि खासै साइडवेजमा काम गर्दैन होइन। अब त्यो हेर्दाखेरि चाहिँ अलिकति अहिले चाहिँ बजार चाहिँ अलिकति लामै यात्रामा निस्किन्छ कि भन्ने आश गरिरहेछौँ। अब ओभरअल सबै कुराले बुलको यात्राको लागि तयार छ, खालि एउटा पैसा अभाव छ। त्यो कुरालाई राष्ट्र ब्याङ्कले अलिकति लोनलाई सहज गरिदिएर त्यो गरिदिने बित्तिकै बजारले बुलिस यात्रा सुरु गर्छ।
जस्तो पैसाकै कुरा गर्ने हो भने अहिले त पैसा धेरै भयो, ब्याङ्किङ च्यानलमा लिक्विडिटी हाई भयो भनेर राष्ट्र ब्याङ्कले पैसा थुतेको थुतै अवस्था छ। त्यो अवस्थामा सेयर बजारमा चाहिँ किन त्यो पैसा आउन सकेन होला?
अब त यस्तो रिस्क वेटेडले पनि एउटा लोनमा गर्ने भइहाल्यो, त्यसपछि क्यापको कुरा छ। अनि एक त बजारमा मान्छेसँग कन्फिडेन्ट लुज पनि छ। अब जुन लेभलको एउटा कन्फिडेन्ट चाहिन्थ्यो ऋण लिएर बजारमा लगानी गरिहालौँ भन्ने खालको मनस्थितिमा पनि छैनन् ठुला व्यवसायीहरू। अब ठुला व्यवसायीहरूलाई बारम्बार तर्साइरहेको स्थितिमा त्यो भएर एउटा ठुला व्यवसायीहरू अथवा ठुला कारोबारीहरूलाई कन्फिडेन्ट नआएर पनि त्यो भइरहेछ। अब तपाईँले केही दिन अगाडि इन्डियाको बजार अलिकति घट्न थाले, त्यताबाट यता आउँथ्यो कि भन्ने आश पनि थियो। अब मिडियामै आएको कुरा हो, धेरै नेपालीहरू ठुल्ठुला व्यवसायीहरू इन्डियाको बजारमा छन्, उता सुपर बुल छ अनि बेरिस बजारमा खासै काम गर्दैनन् उनीहरू। त्यो भएर उता अलिकति करेक्सन आइदिएदेखि यता पोजिटिभ हुन्थ्यो भन्ने पनि आश हो। अब अहिले मेन कुरा फन्डकै कुरा हो। यो फन्डलाई चाहिँ अब राष्ट्र ब्याङ्कले पनि अर्थमन्त्रीले पनि बोलिसकेको भएर साउनबाट चाहिँ अलिकति पोजिटिभ भाइब्स आउँछ कि भन्ने आश चाहिँ यसपालिको दसैँ सुखदमय होला भन्ने मेरो आश छ।
हजुर, जस्तो तपाईँले ठुला व्यवसायीको अलिकति कुरा गर्नुभयो, ठुला व्यवसायीमा पनि अझ भनौँ कतिले त खेलाडी भन्छन्। जस्तो खेलाडी छिरेको स्टकमा मात्रै कमाइन्छ वा अरूतर्फ त अहिले मार्केटमा त्यस्तो माहौलै छैन कमाउने, खेलाडी छिरे भने चाहिँ त्यो स्टकबाट कमाइन्छ नभए कमाइन्न भन्ने खालको एउटा खालको भाष्य हामीले चाहिँ देखिरहेका छौँ, त्यो चाहिँ के हो सर?
अब यस्तो छ कि हाम्रो बजारमा रेभेन्यू इन्कम कमै छ, सबै कुनै स्टकको पनि अब एनटिसी र अब युनिलिभरकै 3.5% रिटर्न त हो नि, के क्यालकुलेसन गर्ने हो भने पनि। अब रेभेन्यू इन्कम कम हुँदाखेरिको उसमा चाहिँ कस्तो छ भने क्यापिटल गेनै हो। क्यापिटल गेन भनेको एउटाले अर्कोलाई बेचेर बेच्दै भिराउने हो र खेलाडीहरूको सधैँ एउटै मुभ हुँदैन, कुनैलाई अर्कै तरिकाले प्ले गर्छन्, कसैलाई अर्कै तरिकाले प्ले गर्छन्। अब त्यो जुन इन्भेस्ट गर्ने छन् उनीहरू चाहिँ स्मार्ट तरिकाले इन्ट्री हुनु पर्यो। जस्तो अब उनीहरूको होल्डिङभन्दा 10% मुनि आएछ भने अलिकति कन्फिडेन्ट बाई भयो होइन, अथवा इन्फर्मेसनको आधारमा लाग्नुभयो भने त जस्तो अब टेन्सन लिनु छ भने दुईवटा काम गरे हुन्छ, ठाउँ हेर्ने र मान्छे चिन्ने। अब एउटाले एउटा रिकमेन्डेड गर्छ, अर्कोले अर्को रिकमेन्डेड गर्छ, अब कहिले कसको पत्याउने कहिले कसको पत्याउने। मेन कुरो बरु आफ्नो बुद्धिले जोगी हुने, अर्काको बुद्धिले राजा नहुने। यो पोलिसीमा चाहिँ अलिकति रिसर्च बेसमै हुनुपर्छ। नजान्ने मान्छेलाई त अझै म सेयर बजार कारोबारै गर्नु हुँदैन, यो सबै डुबाउँछन्, यो सबै माफिया छन् भन्छु म चाहिँ होइन। अब त्यसलाई चाहिँ एकदम याद गरेर, किनभने यो भनेको होइन एउटा अब कुनै कम्पनी 200 फन्डामेन्टल भन्दा पनि किता कम हेरेर बसेका हुन्छन् होइन। अब कहाँ लगेर बेच्छन्, आफू माथि गएर अझै कन्फिडेन्ट हुन्छ होइन, बढ्दै गएपछि धेरै धेरै किन्न थालिन्छ, त्यो बेलामा कहाँ लगेर फसाउन सक्छन्, त्यसलाई चाहिँ स्मार्ट तरिकाले सोचेर भयो भने कमाउन सकिन्छ।
जस्तो यो कुरा तपाईँको कुरालाई म अलिकति समअप गर्न चाहेँ, यसमा चाहिँ के भन्नुभयो भने तपाईँले खेलाडीकै स्टक पनि किन्न ठिक छ, तर त्यहाँ किन्दा पनि आफ्नै बुद्धि लगाउनु पर्यो होइन त, आफ्नो रिसर्च पनि हुनु पर्यो, त्यसमा कसरी जाने त, के स्ट्राटेजी खेलाडीले लगाइरहेको छ, त्यसमा हाम्रो एक्सन के हुनुपर्ने, त्यो प्लान चाहिँ हुनु पर्यो।
जस्तो अब एउटा कुरा उनीहरूले होल्डिङ गरेको सेयर अर्को ब्रोकरमा लगेर पनि बेच्छन् अनि होल्डिङ देखाइदिरहेका हुन्छन्। अब जस्तो हामीले चाहिँ एक्सेस लिएर अहिले त बजारमा पाइन्छ पनि एप्सहरू, एक वर्ष अगाडिको पनि हेर्न सकिन्छ। अनि नभएको होल्डिङ कसैले सेल गर्यो भने पनि त्यसलाई वा याद गर्ने। अझै खेलाडी छिरेको स्किपमा त माथि गइसकेपछि 180 दिनको एभरेज भोल्युम कट्यो भने तपाईँले केही आफ्नो भाग चाहिँ 25% बेच्नु हो भने र दुईवटा काम, सर्किट लागेको दिन 10%, अर्को त्यो भोल्युम ब्रेक गरेको दिन चाहिँ अलिकति बेच्नुभयो भने जहिले विन विन रहेछ थोरै बेच्दाखेरि। अब भोलि फेरि बढायो भने फेरि आफूसँग किता त भइहाल्छ, तर दुईवटा सर्किट लाग्यो र तपाईँको ऊ भयो भने थोरै चाहिँ बेच्नुभयो भने विनै हुन्छ खेलाडी छिरेकोमा पनि।
जस्तो बेच्ने कुरा गरिरहँदा होइन के भनिन्छ भने किन्न त सजिलो छ किनकि एकुमुलेसन हुन्छ धेरै दिनसम्म, त्यो कुराहरू चार्टमा पनि देखिन्छ कि यहाँनिर हामीले चाहिँ बाई पोजिसन लेख्दा हुन्छ भन्ने खालको एउटा सिचुएसन हुन्छ र बढ्न लागेपछि त स्वाभाविक हो, बढ्न लागेपछि हामी जस्ता लगानीकर्ताहरूले बाई पनि गरिन्छ, तर किन्ने बेला प्रब्लम छैन। तर खेलाडी छिरेको स्टकमा बेच्ने बेला समस्या आइरहेछ किनकि हामीले कुन टाइममा बेच्ने, खेलाडीले त जब माथि जान्छ बिस्तारै बिस्तारै सेल गरि नै रहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन होइन। त्यो परिवेशमा चाहिँ सेलिङ स्ट्राटेजी कसरी बनाउने?
मेन पहिलो ऊ चाहिँ के याद गर्नु पऱ्यो भने अब माथि रेसिस्टेन्स सपोर्ट पनि हेर्नु पऱ्यो होइन, अब त्यसलाई त याद गर्नु परिहाल्यो। त्यसबाहेकको अर्को चाहिँ 180 दिन माथि गएको छ र 180 दिन एभरेज भोल्युम भनेको 6-7 महिनाको भोल्युमलाई ब्रेक गरेको छ भने तपाईँले यसो याद गर्नु चार्टमा हेरेर पनि जुन दिन भोल्युम आएछ भोलिपल्टबाट बजार घट्नै थालेछ त्यो स्टक चाहिँ अलिकति भए पनि। अब हामीले पनि अलिकति चाहिँ थोरै रिस्क कम गरिदिने, त्यो बेलामा माथि लगेर भोल्युम दिए भनेपछि त्यो उनीहरू नि एक्जिट हुँदैछन्, नयाँ नयाँ मान्छेलाई फसाउँदैछन्, त्यसरी याद गर्ने। अनि अर्को कुरा चाहिँ उनीहरूको सप्लाई बेलुका हेर्न पाइन्छ, अर्को ब्रोकरबाट लग्यो कि त्यहीँबाट बेच्यो कि त्यसलाई पनि याद गरिरहने होइन। उनीहरूले अब चलाक हुन्छन्, बिओटी बिओ ट्रान्सफर गरेर अन्तबाट पनि बेच्छन्, किन्दै नकिनेकोले बेच्यो भने तपाईँहरूले पनि थोरै अझै पार्टलाई अझै कति बेच्ने, तर एकदम स्मार्ट नभइकन कमाइँदैन। अब किनभने अब तपाईँलाई खेलाडी लागेको भनेर अरूको सल्लाह मान्न थाल्नुभयो नि त, अब ओभरअल इन्भेस्टरले पनि 50 जनाले 50 थरी गर्छन् होइन। अब त्यो हुँदाखेरि चाहिँ आफै स्मार्ट हुनु पऱ्यो त्यसमा।
यो कुरालाई अलिकति समरीमा भन्नुपर्दा अब हामीले मानौ सेयर बजारमा छौँ र अहिलेको बजारमा छौँ, अहिलेको परिवेशमा छौँ भने हाम्रो बाई स्ट्राटेजी के हुनु पर्यो र सेल स्ट्राटेजी के हुनु पर्यो?
अब जस्तो बाई गर्दाखेरि पनि हाम्रो चाहिँ कस्तो छ भने कन्फिडेन्ट आएको यस्तो एकैचोटि सबै किन्छौँ अनि भोलिबाट खस्दाखेरि हामीसँग किन्ने पैसा हुँदैन, अनि हामी सानाहरू चाहिँ त्यसरी फस्छौँ। हामीले चाहिँ जहिले पनि आफूसँग भएको जस्तो 25% बाई गर्ने, 1000 किता किन्ने हो भने 250 किता किन्ने, केही समय पर्खिने, बढ्यो भने ठिक छ, अथवा फेरि घट्यो भने फेरि त्यसरी नै रिस्कलाई कम गर्दै गर्दै जाने, एकैचोटि पनि बाई नगर्ने, एकैचोटि पनि सेल नगर्ने। अझै जस्तो अब जसले चाहिँ अब ट्रेड नगरिकन एउटा स्विङको लागि मात्रै गर्छन् भने चाहिँ यसो याद गर्ने, आरएसआई 30 भन्दा मुनि भएका स्किपहरू र फेरि कारण पनि खोज्ने, कुनै पनि स्किप बढ्ने कारण छ, घट्ने कारण छ। अब त्यो कारण चाहिँ के कारणले घट्दैछ चिन्नु पऱ्यो। अब जस्तो एचडिएलकै कुरा गर्नु भने दिनमा 1 करोडको बेच्छ त्यसले, झन्डै 2 वर्षमा मैले हेरेको 21 लाख किता बेचेछ होइन, उसले बेचेको बेचैछ, आज 1100मै झऱ्यो होइन। अब बढ्ने कारण र घट्ने कारण चिनेर अब आरएसआई मात्रै हेरेर पनि भएन, कुन कारणले बढ्दैछ कुन कारणले घट्दैछ। अब भनेको हामीलाई चाहिँ फेरि कस्तो हुन्छ भने बढेको स्किप बेच्न मन लागिहाल्छ, त्यो कारण भरै बढ्दै हुन्छ, त्यसलाई याद गर्नु पऱ्यो। नबढेको स्किप बेच्ने कि बढिरहेको स्किप बेच्ने र यो कहाँसम्म पुग्न सक्छ, एउटा जानेको बुझेको मान्छेको साथमा पनि लाग्ने। अब धेरै मान्छे चिन्यो भने धेरै थरी समस्या पनि आउँछ, त्यसलाई त्यसै गरी, तर आफ्नै दिमागले आफैले रिसर्च गरेर लाग्नुभयो भने बजार सुन्दर छ।
जस्तो अहिलेको परिवेशको बजार छ, जुन किसिमको कि हामीले अहिलेको बजारलाई हेऱ्यौँ भने साइडवेज छ होइन, यो बजारमा अब जस्तो नयाँ भनौँ या पुराना लगानीकर्ता जसले पनि लगानी गर्दा बाहिर सेलको एउटा स्ट्राटेजी चाहिँ कसरी बनाउने?
जस्तो बाहिर सेल गर्दाखेरि अब यस्तो हुन्छ, अब तपाईँहरू कतिको बजारमा लागिरहनु भएको छ त्यो अनुसार पनि भयो। अब फन्डामेन्टललाई फलो गर्नुहुन्छ कि टेक्निकललाई फलो गर्नुहुन्छ कि अरूको सल्लाहमा फलो गर्नुहुन्छ, त्यसमा पनि भर पर्छ यो कुरा। जस्तो अब बाहिर सेल गर्दा फन्डामेन्टल हेर्ने हो भने ब्याङ्क अथवा ब्याङ्किङ सेक्टरहरू किन्ने हो भने एनपिएल कति छ, लास्ट इयरको डिभिडेन्ड क्यापेसिटी कति छ, अब जस्तो यसपछिको प्रोफिट कति छ, यी कुरा हेर्नु पऱ्यो। हाइड्रो किन्ने हो भने बिजुली सेल्स कति गर्छ, बर्खामा कसरी बेच्छ, सुक्खायाममा कसरी बेच्छ, प्रोजेक्टेड प्रोफिट के हो र यसले बोनस दिने क्यापेसिटी कति छ, ऋण कति छ, बिजुली बेचेर ऋण तिरेको कि छैन, ती कुरालाई हेर्नु पऱ्यो होइन। अब जस्तो फाइनेन्स छ भने पनि त्यसरी नै ती कुराहरू याद गर्नु पऱ्यो। अब जस्तो माइक्रो फाइनेन्समा अहिले 15%को क्याप छ होइन, हामीले हालिरहेको मूल्य चाहिँ वास्तवमा जेन्युन छ कि छैन त्यो कुरा पनि याद गर्नु पऱ्यो। अल्टिमेटम टेक्निकल जे जे भए पनि फन्डामेन्टलै काम गर्ने नै हो भनेको हामीले त बजार रिटर्नको लागि गरे हो, जुन कुरा रिटर्न बेसमा हेर्दाखेरि फन्डामेन्टललाई त्यसरी पनि हेर्न सक्नुपर्छ। अब तपाईँ के कुरालाई फलो गर्नुहुन्छ त्यो आधारमा फलो गर्नुहोस्। त्यही पनि फलो गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, एकैचोटि किन्नु भएन, किन्दाखेरि पनि कहिले अनएक्सपेक्टेड पनि हुन्छ। जस्तो तपाईँ एनआरआइसी हेर्नु, एचआरएलमा ठुल्ठुलो किता माथि फसेँ, अहिले त 10-15% मुनि छ होइन, उनीहरूले पनि त घाटा खान्छ भनेर गरे होइनन् होइन। अब कतै स्किप चाहिँ तल सप्लाई खान ल्याएका पनि हुन्छन्, त्यो पनि याद गर्नु पऱ्यो। घट्नै थाल्यो भनेर बेचिहाल्नु पनि पर्ने हुँदैन, त्यो के कारणले घट्दैछ अथवा के कारणले बढ्दैछ पहिले डिटरमाइन हुनु पऱ्यो। अनि बेच्ने रणनीति निकाल्दाखेरि पनि अब खेलाडी लागेका छन् भने त्यही तरिकाको रणनीति बनाउनुपर्छ। अब हामीले चाहिँ स्विङ ट्रेड गर्ने हो भने पनि अब आरएसआईलाई पनि ध्यान दिनु पऱ्यो। अलिक तल आरएसआई आएको छ र बजारमा अरू त्यही सेक्टरको अरू कम्पनी बढिरहेछन् भने त्यो सेक्टरलाई कम्पेयर पनि गर्न सक्नुपर्छ।
जस्तो सेम बिजुली बेच्छ, किता पनि झन्डै सेम सेम छ र औभन्दा त्यो कम्पनी चाहिँ अलिक तल छ भने त्यसलाई किन्ने, त्यो बराबर भए पनि त्यसरी सिफ्ट गऱ्यो भने पनि हुन्छ। त्यसरी चाहिँ अब हामीले बाइसेल गर्दाखेरि अलिकति आफ्नो रणनीति कुन अनुसार हो त्यो अनुसार गर्ने, तर एकैचोटि बाइसेल नगर्ने।
जस्तो अहिलेको बजारमा नयाँ लगानीकर्ताको पनि प्रवेश त हुन्छ, पुराना लगानीकर्ता पनि छन्, तर बजारमा एउटा खालको प्यानिक सिचुएसन, हाम्रो इन्डेक्स 2200 भन्दा माथि जान नसकिरहेको अवस्था पनि छ। यो अवस्थामा कति भनौँ न लगानीकर्ता आए, कति गए, उनीहरू टिक्न सकेनन्। जस्तो तपाईँ आफै पनि जस्तो कि टेस्ला इन्भेस्टमेन्ट कम्पनीको चेयरम्यान हुनुहुन्छ, तपाईँले लामो समयदेखि लगानी गरिराख्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरिमा जस्तो कि नेपालको इन्भेस्टमेन्टमा अझ भनौँ नेप्सेमा लगानी गरेर टिक्न चाहिँ के के हुनुपर्दो रहेछ भनौँ न, यो वातावरणमा घुलमिल भएर कसरी लगानी गर्ने, कसरी अझ प्रफिट कमाउने?
अब जस्तो यो बजारमा चाहिँ सबभन्दा पहिलो कुरो नयाँ मान्छे हुनुहुन्छ भने बजारमा लगानी नगर्नु, सबै बुझेर। जस्तो तपाईँहरूको कस्तो हुन्छ भने बजार बढ्दाखेरि जति पनि पैसा हाल्न मन लाग्छ, घटिसकेपछि तनाव सुरु हुन्छ।
हजुर
यो बजार भनेको एकदम टेक्निकल काम छ, यहाँ रेभेन्यू इन्कम छैन।
हजुर
जस्तो रेभेन्यू इन्कम भएको भए मैले नेबिल ब्याङ्क किनेँ, 500मा किनेको छु, मलाई वर्षको सेभिङको ब्याज 5% आइरहेको भए मलाई डर थिएन।
हजुर
तर यहाँ त के छ, बोनस सेयर छ, त्यो मार्केटमै लगेर बेच्नुपर्छ, टोटल सप्लाई बढ्छ। त्यसरी हुँदाखेरि क्यापिटल गेन मात्रै छ हाम्रो बजार, जुन क्यापिटल गेन चाहिँ चेन्ज भएर अहिले केही समय लास्ट इयरबाट अलिकति क्यासमा पनि फोकस भएको छ। त्यो हुँदाखेरि हामीले रेभेन्यू इन्कम नहुँदाखेरि चाहिँ अलिकति टाइममा बेच्ने र टाइममा किन्न सकिएन भने लास्टमा जस्ताको त्यस्तै हुन्छ। अब हामीले आँखै अगाडि कतिजनाको घर गएका देखाएको छौँ होइन।
हजुर
अब त्यो हुँदाखेरि अब 7500को कम्पनी अहिले बजारमा 1000 रुपियाँमा किन्ने मान्छे छैनन्, बेचा बेचै छन् होइन। अब त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ राइट टाइममा किन्ने र राइट टाइममा बेच्नुपर्ने भएको भएर यो चाहिँ लङ टर्म इन्भेस्ट गर्ने खालको वातावरण छैन।
हजुर।
एकदम ट्रेड गर्ने, स्विङ ट्रेड गर्ने अथवा एउटा लिमिटेड टाइममा ट्रेड गर्ने मात्रै वातावरण छ। अब जस्तो हामीले चाहिँ के गर्नु पऱ्यो भने नजानेको भए कामै नगर्ने यो कि उचित मान्छेसँग अथवा कम्पनीहरू छन् पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, तीसँग लागेर एउटा निश्चित पर्सेन्टको उ गरेर त्यो गर्दाखेरि पनि हुन्छ। नभए यो बजारमा चाहिँ नयाँ मान्छे सबैले गुमाउने नै हो, नभए कमाउन गाह्रो छ। किनभने बुलिसमा पनि कमाउन गाह्रो छ क्या, बेचिँदैन, पर्खेर बसिन्छ, फेरि बेरी सुरु हुन्छ, आश लाग्छ, अनि त्यस्तै त्यस्तै हुन्छ
जस्तो सेयर बजार भन्ने बित्तिकै यहाँ त पैसा डबल गराउने, यहाँ त पैसा कमाउने भन्ने खालको पनि मेन्टालिटी छ, तर त्यही सोचेर आउने लगानीकर्ताहरू फस्छन् होइन, त्यो खालको पनि परिवेश हामीले देखिरहेका छौँ। जस्तो सरको पनि केसमा कुरा गऱ्यो भने सरको चाहिँ एउटा बेस्ट स्टक जुनमा चाहिँ तपाईँले राम्रो कमाउनु भयो वा भनौँ एउटा वर्स्ट जुनमा चाहिँ तपाईँले भनौँ न एउटा दुःखद परिवेश तपाईँले भोग्नु पर्यो, त्यस्तो कुनै एक्सपिरियन्सहरू छ सर?
होइन। त्यस्तो त कति छन् कति छन् होइन। अब कहिलेकाहीँ चाहिँ अब फन्डामेन्टल स्ट्रङ छ सबै भनेर किन घटाइ घटाइ छ होइन।
हजुर
अब कहिले चाहिँ यो खतम कम्पनी छ यसो केही दिनलाई भनेर किन, तिनले बढाइ बढाइ हुन्छ। अब कहिले चाहिँ अब माथि पुग्छ, अब त्यो हुँदाखेरि पनि भएन, कहिले हुँदैन। तर के हुनु पऱ्यो, आफूसँग स्ट्राटेजी चाहिँ स्ट्रङ हुनु पऱ्यो। यो बजारमा नजानेको मान्छेलाई त म छिर्दै नछिर्ने भन्छु क्या, अब कसै कसैले गाली पनि गर्नु होला, केही फरक पर्दैन।
हजुर
तर बजारमा जानेको मान्छे, किनभने यहाँ पाल्नुभयो भने तपाईँ फस्ने नै हो क्या अल्टिमेटम, धेरै समय राख्नुभयो भने यसलाई चाहिँ राइट टाइममा राइट एक्जिट गर्नै पर्छ।
हजुर हजुर
अब त्यो अनुभवहरू पनि धेरै छन् त्यस्ता होइन, आफूले अब यहाँभन्दा बढ्दैन होला भनौँ, 2 टाइम्स बढ्दैका पनि छन् होइन।
हजुर
अब बेचिसकेपछि पनि डब्लेका छन् होइन। अब कहिलेकाहीँ चाहिँ किनिसकेपछि पनि घटेका पनि छन्, बेच्दाखेरि कहिलेकाहीँ मिस्टेकले किनेको कम्पनीले पनि नाफा खाएको छ।
हजुर
यो अनुभव त अब हुन्छ नै।
हजुर।
अब यस्तै छ भनौँ।
जस्तो कुनै स्टक नै तोकेर भन्नु पऱ्यो भने यो स्टकमा चाहिँ मैले कमाएको थिएँ है, राम्रो भन्नु।
ए जस्तो त्यस हाथे र भगवती यी दुइटैमा राम्रै भएको थियो, अब अलि छिटै बेचिएछ।
मेरो पनि त्यस्तो एउटा एक्सपिरियन्स छ, जस्तो कि कालिन्चोक दर्शन अस्ति भर्खरको केसमा हामीले हेऱ्यौँ भने ल अब त यो बढिसक्यो है भनेर बेचेको थियो, त्यसपछि चाहिँ राम्रो लेभलमा बढ्यो। त्यही भएर पनि अघि मैले डिस्कस गर्दा के भनेको थिएँ भने जस्तो कि यो परिवेशमा कुनै कुनै स्टक जुनले पर्फर्म गरिरहेका छन् त्यो हामी बेच्न हतार गर्छौँ, त्यसले पनि हामी अलिकति गुल्टिन्छौँ। यो परिवेशमा जस्तो नयाँ लगानीकर्तालाई अझ भनौँ पुराना लगानीकर्ता पनि जति पनि लगानीकर्ताहरू छन् उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, अब नयाँ लगानीकर्ताहरू चाहिँ सिक्नु, एकदम थोरै आफ्नो क्यापेसिटीको एकदम थोरै इन्भेस्ट गर्नु, किनभने माहौल ठिक छैन होइन। अब जस्तो बुलिसै ट्रेन्ड भए पनि कमाउन गाह्रो हुन्छ, सबै कुरा सिकेर अर्काको लैलैमा पनि नलाग्नु होइन, किनभने आफूले किनेर अर्कालाई किन भन्ने हुन् होइन, आफूले बेचेपछि बेच भन्ने हुन् होइन।
हजुर।
त्यो हुँदाखेरि घाटा खाने चान्स म्याक्सिमम् हुन्छ। र आफूले सबै कुरा बुझेर किन बढ्छ किन घट्छ, के कारणले के के इन्डिकेटरले प्रभाव पार्छ, ती कुराहरू बुझिदिनु भने पुरानो लगानीकर्ताहरूले पनि, अब पुरानो लगानीकर्ताहरू सबै उस्तै त हुनुहुन्छ, हामी जस्तै पनि हौँ होइन। अब त्यो हुँदाखेरि पनि पुरानो लगानीकर्ताहरूले पनि अब याद गरेर अब सधैँ हावा एकतिरै चल्दैन, त्यसलाई अब हामीले ग्रुपिजम गरेर हुन्छ के गरी हुन्छ, त्यसरी त्यसरी हामी गऱ्यौँ भने पनि पुरानो लगानीकर्ताहरूबाट पनि कमाउन सकिन्छ। सानो सानो स्टकहरू त केहीजना मिल्दाखेरि पनि उचाल्न सकिन्छ, त्यसो गर्दाखेरि हुन्छ।
जस्तो लामो समयसँग यसरी नै भनौँ न एउटा ग्रुपिजम वा भनौँ बजारलाई त्यसरी किन्ने वा भनौँ यो तरिकाले नै बजार चलिरहेको छ त। अब जस्तो बुल आयो भने त एउटा खालको मोमेन्टम पनि चेन्ज होला, लो क्यापबाट मान्छेहरू मिड क्याप हाई क्यापमा पनि जालान्।
के छ परिवेश?
होइन, त्यो हावा त सधैँ एकतिर चल्दैन होइन। अब जस्तो अहिले फन्ड ठुल्ठुलो फन्ड नभएको भएर हाई क्याप चल्न नसकिरहेको, केही केहीमा एक्सर्साइज भए पनि सफल भएन होइन। अब त्यो त केही न केही समयपछि त्यो सुध्रिन्छ नै, किनभने अब एउटा लो क्यापहरू सबै माथि माथि नै छन् अहिले पनि होइन, जुन त्यतिको प्राइस नहुनुपर्ने खालका रेटमा पनि छन् होइन। अब त्यो हुँदाखेरि पुरानो अब जस्तो नयाँ लगानीकर्ता आउँछन् अनि ओहो यही मात्रै बढ्दो रहेछ, लो क्याप मात्रै बढ्छ भनिन्छ। अब ठुला खेलाडीले चाहिँ के गर्छन्, लो क्याप बेचेर फेरि अर्कोमा सिफ्ट भएर यसलाई उचाल्छन्, अनि त्यो नघटे पनि कमाइ चाहिँ नहुन सक्छ। त्यसो चाहिँ याद गर्नु पर्यो। अब जस्तो मेन कुरा फन्डामेन्टल टेक्निकल सबै पार्ट चाहिँ बुझ्नुपर्छ कि किनको बढ्छ किन घट्छ, अलिकति साइडवेजमा चाहिँ काम नगर्ला, त्यही पनि हामीले याद गर्न चाहिँ।
जस्तो बजारको कुरा गर्ने हो भने धेरैजना के पनि भन्छन् भने फन्डामेन्टल र टेक्निकललाई मिक्स नगरौँ पनि भन्छन्। भनेको फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टल तरिकाले जानुहोस्, टेक्निकल हेर्नुहुन्छ भने टेक्निकल तरिकाले जानुहोस्। यो कुरालाई चाहिँ सरले के भन्नु?
अल्टिमेटम फन्डामेन्टलले नै जित्छ। जस्तो हामीले चाहिँ राइट टाइममा कस्तो गर्नुपर्छ भने एक दिन प्रभु ब्याङ्क र एमएचसिएल बराबर थियो, 160 रुपियाँ 160 रुपियाँमा थियो।
अल्टिमेटम।
आज प्रभु 130 रुपियाँमा छ, एमएचसिएल 400मा छ होइन।
हजुर हजुर
अब त्यो बेलामा याद गर्नु पऱ्यो म कतातिर सिफ्ट हुने होइन। मकर र एचबिएल बराबरमा थिए, आज मकर 450को रेन्जमा छ, बिएचएल 180को रेन्जमा छ होइन।
हजुर हजुर
त्यो बेलामा कुन बेलामा कम्पनी सिफ्ट गर्ने भनेर पनि याद गर्नुपर्छ। जस्तो अब कम्पनीहरूको स्ट्राटेजी पनि बनाउनु पऱ्यो, म कता सिफ्ट हुँदाखेरि ठिक छ, अहिलेको कुन सिनारियो छ त्योतिर पनि ध्यान दिनुपर्छ। अब मैले तपाईँलाई इक्जाम्पलै दिएँ। अब जस्तो बजार अब बढिरहँदाखेरि पनि एचडिएलकै कुरामा अब मान्छे धेरै माथि माथि पनि फस्या होइन।
हजुर।
अब अहिले यस्तो 1100मा आयो, उसले डेली 1 करोडको बेचिरहेछ,
डेली 1 करोडको सेल भइरहेछ,
नियर झन्डै 2 वर्षमा 4 अर्बको बेचेको छ, 21 लाख किता के भनेको अब त्यो प्रोमोटरको सेलिङ आएको छ।
21 लाख किता।
अब त्यस्तो स्किप किन्दाखेरि अलिकति याद गर्नु पऱ्यो, वाक मिलाउँछु भन्यो भने कुन रेटमा गएर वाक मिलाउने होइन, त्यो पनि याद गर्नु पऱ्यो।
सो यो सबै परिवेशलाई हेऱ्यो भने अब बुल चाहिँ कहिले आउला भनौँ, हामीले जुन वेट गरिरहेका छौँ, नीतिगत कुराहरू नि हामीले लामो समयदेखि गरिरहेका छौँ, के त्यो अब मौद्रिक नीतिपछि त्यो हुनसक्छ त सर?
अब जस्तो मौद्रिक नीतिमा मैले अलिक ठुलो खासै केही आश पनि गरेको छुइनँ। मलाई चाहिँ के भइदियो भने चाहिँ ठिक हुन्थ्यो बजारलाई भने। अहिले मेन कुरा सबै कुरा पोजिटिभ हुँदाखेरि पनि मान्छे बजारमा कन्फिडेन्ट मान्छेलाई नआउनुको कारण चाहिँ फन्ड म्यानेजमेन्टै हो। मान्छेलाई कन्फिडेन्ट पनि छैन यहाँबाट कमाइन्छ, किनभने अब एकचोटि गुमाइसकेपछि अब तर्सिन्छन् पनि।
हजुर हजुर
त्यो हुँदाखेरि सेयर बजारको रिस्क वेटेजलाई 125लाई 100मा झारिदिने, अनि जुन लोनमा क्याप लागेको छ त्यसलाई पनि हटाइदिने, यति दुईवटा भइदियो भने अलिकति सहज चाहिँ हुन्छ।
हजुर हजुर
त्यति भएपछि फन्ड म्यानेजमेन्ट हुन्छ, अनि त्योबाट चाहिँ अलिकति बजार बढ्ने आधार अलिकति हाई क्यापहरू चल्लान् कि भन्ने चाहिँ लाग्छ। नर्मली लो क्यापको त सुपर बुलै भइसक्यो नि, 300को स्टक 1200 छ, अनि 400-500को स्टक 2500 छ भनेपछि त्यो स्टकहरूलाई त एउटा बुल आइसक्यो।
हजुर
अब कति सबैलाई नाफा भयो भएन भन्ने कुरा छुट्टै कुरा हो, नभए ती स्टकहरूले त बुलको मजा लिइसके। अब हाई क्याप ओभरअल बजारै इन्डेक्सलाई अलिकति बजार बढाउने हो भने नीतिगत सुधारमा केही केही गर्न जरुरी छ होइन। अब चलखेललाई पनि अलिकति सरकारले अलिकति टाइट गरेर सोझा मान्छे नफसुन् भन्ने खालको पनि होस्, त्यो हुँदाखेरि चाहिँ सबै विन हुन्छ। र ओभरअल बजार घट्नुमा यो प्लस कम्पनीको पर्फर्मेन्स पनि हो क्या।
जस्ट
जस्तो हामीले हजारै लगानी गऱ्यौँ भने पनि कमसेकम सेभिङको ब्याज बराबर 5% रिटर्न त चाहियो नि त।
हजुर
तपाईँले बजारमा हेर्नुभयो भने 5% रिटर्न दिने को छ र? मूल्यकै हिसाब गर्ने हो भने जस्तो अब एनटिसीको 840 छ, 50% दिँदाखेरि पनि 3.5% हो। अब 600% युनिलिभरले दिए पनि हिसाब गर्ने हो भने 3.5% 4% मात्रै हो।
हजुर।
ओभरअल रिटर्न चाहिँ रेभेन्यू भएको भए चाहिँ लङ टर्म इन्भेस्ट गर्दाखेरि पनि ठिक थियो। यहाँ चाहिँ हामी सबै क्यापिटल गेनमा छौँ, बोनस सेयर आउँछ, राइट सेयर आउँछ, बजारमै लगेर बेच्नुपर्छ, सप्लाई बढ्छ, सप्लाई बढेपछि एउटाले अर्कोलाई भिराउने, अर्कोले अर्कोलाई भिराउने, त्यो हुँदाखेरि क्यापिटल गेन मात्रै भयो। यसलाई चाहिँ अलिकति रेभेन्यूमा चेन्ज भयो भने केही समयपछि बिस्तारै बिस्तारै चेन्ज हुन्छ। अहिले त हामी बामे सर्दैछौँ होइन, अरू बजार हेर्ने हो भने विश्व अर्थतन्त्रको कुरा गर्दाखेरि हामी त बामे नै सर्दैछौँ। यो एक्सर्साइज हुँदै जान्छ, बिस्तारै बिस्तारै यी कुरा सुधार होला।
यस्ता कुराहरू पनि बजारमा सुधार होस्। अझ भनौँ नीतिगत तरिकाका हामीले जुन कुराहरू गऱ्यौँ, क्यापका कुराहरूदेखि लिएर जोखिम भारको कुराहरू, त्यो कुराहरू पनि सुध्रियो भने हाम्रो मार्केट पनि त्यो हिसाबको हुन्छ होला। तपाईँको निकै व्यस्त समय बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो। यो कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। आजको यो कार्यक्रम निकै क्याजुअल तरिकाले हामीले डिस्कस गर्न खोजेको टपिकहरू जुन हाम्रा दर्शकवृन्दहरूलाई निकै आवश्यक थियो, उहाँहरूले भनिराख्नु भएको थियो कि जसो खेलाडीसँग चाहिँ कसरी बच्ने वा खेलाडीको स्टकमा कसरी कमाउने, यस्तो विषयमा आज हामी डिस्कस गरेका छौँ। तपाईँको समयको कदर गर्दै यो कार्यक्रम म यहीँ अन्त्य गर्छु। नमस्ते।
हस्, नमस्ते। अमुल, तपाईँले पनि मलाई स्टुडियोमा हुन त रेगुलर हामी यस च्यानलमा पनि आबद्ध छौँ। म अब आज फेरि मलाई नै यो सिटमा राखिदिनु भयो, खुसी लागेको छ।
हजुर
यो अनुभव सेयर गर्न पनि पाएँ, केही त्रुटि भए प्रतिक्रिया पाऊँ, त्यो अर्कोचोटि सुधारौँला।
हजुर।